संविधान भएको देश, खाने धान नभएको देश, छैन चामल है। संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश। यस्तो देशमा बस्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब हामी सबै जाग्नुपर्छ। त्यो आवाज दिनका लागि म यहाँ आएको छु। अब यो खालको मान्छेलाई रोक्नका लागि थुप्रै खालको तिगडम हुन्छ। त्यो काठमाडौँभित्र एउटा नेपाल छ, काठमाडौँ बाहिर अर्को नेपाल छ। यो देशमा भएको दुईटा नेपाललाई एउटै नेपाल बनाउन निस्केको श्रम संस्कृतिको कुरा म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु है। काठमाडौँ भ्यालीभित्र मात्रै सबथोक भइराख्नु पर्ने होइन, गाउँ गाउँमा जाउँ त त्यहाँ कस्तो छ। अस्ति माथि तपाईँको चाहिँ पहाडतिर गएर आएको, बेल्चा र गैँती खुब मिस गर्ने, किनभने बाटो त त्यस्तो रहेछ, नत्र हामी त श्रमदाता बनाइ पनि पो हाल्छौँ। एउटा झम्पल र गैँती बेल्चा बोकेर गाउँतिर जानुपर्छ। त्यसले गर्दाखेरि दुईटा नेपाल होइन, एउटै नेपाल हुनुपर्छ है। सिमाना सिमानासम्म तपाईँको चाहिँ विकास गरिएको हुनुपर्छ। अब यहाँ गयो भनेदेखि तपाईँको सिमानाको वरतिरको हाम्रो नेपाली गाउँमा चाहिँ बत्ती पनि छैन, केही पनि छैन, उतापट्टि भारतमा चाहिँ राम्रो राम्रो छ अरे।